ल अनि के त को को हुनुहुन्छ बुढोको कमाइ खाने दिदीबहिनीहरू यहाँ हाजिर गर्नु त। Each and every one, you know, each and every one, एक एक गरेर यहाँ हाजिर गर्नु त। म एक्लै भेट्दा भेट्दा नि भेट्दा भेट्दै अझै पनि थाकेकी चाहिँ छैन है। म भनेको नि बाघ हो क्या, बाघ, बुझ्नु भएन। ल बोडीको सब्जी छ हेर्नु न, तिन भित्ता लामो, राम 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 राम। ल के के छ हालखबर? धेरै दिन भयो भेटघाट पनि छैन होइन। I'm busy, very very busy woman, you know woman, busy महिला भइसकेँ म। हेर्नुहोस् होइन, तपाईँहरूकै सल्लाह सुझाव आत्मसात गरेर हिँडेकी छु नि त म। अनि मरेमा त बिहे गरिएको छ, बुढो हुनुहुन्छ होइन, हाम्रै खुसीको लागि भनेर अब के गर्नु, भाग्यमा सिरी रहेनछ त बुढोसँग साथमा बस्ने। दिदी बहिनी को हो त मलाई त्यसो भन्ने? रहर छ मलाई बुढो कतार पठाउन, विदेश पठाउन, बुढैसँग बुल्किन, तिमीहरू जस्तै सँगै उठबस, तिमीहरू जस्तै सँगै चुम्माचाटी, तिमीहरू जस्तै सँगसँगै हिँड्न, हात समातेर पसल पसल बजार बजार दुनियाँलाई गाउँमा जलाउन मलाई चाहिँ मन छैन, छैन। टिकटक बनाउन, पार्कतिर घुम्न जान, एनिभर्सरी कति आयो कति गयो, ह्याप्पी बर्थडे टु you कति आयो कति गयो, कहिले साथमा हुँदैन। बुढाबुढी खप्पर हेर्नु न अब बाँकी कस्तो छ त्यो कुरामा चाहिँ फेरि बुढा र बुढी साथमा नहुने चाहिँ मेरो एउटा एकदमै मेरो र मेरो बुढोको, मेरो अब परिवारको भनौँ न होइन, त्यो अभाव मात्रै हो, नभए सबै कुरा मलाई परिपूर्ण छ। एकदमै too much happy, you know, too much happy, एकदमै धेरै खुसी छु क्या, त्यो चाहिने भन्दा बढी। किन सम्पत्ति नै चाहिन्छ भन्ने छैन, हिरा मोती सुनचाँदी चाहिन्छ भन्ने छैन, जे छ त्यसमै खुसी छु। आज मासु छैन तै पनि म बोडीमा खुसी नै छु, म रमाएकै छु, बुझ्नु भएन? त्यसो हो क्या दिदीबहिनी हो, खुलेर हाँस्न र रमाउन सिक्नु न, सिक्नु। अर्काको रिस गरेर केही पाइँदैन क्या, रोग लाग्छ म त भन्छु है। राम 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 राम। मलाई त त्यो रिस नचाहिने कुरामा थुतुनो चलायो भने त फेरि यस्तो आगो रिस उठ्छ, नभए मलाई अर्काले प्रगति गरेको कुरामा चाहिँ कहिले पनि रिस लाग्दैन, कहिले म दुखी हुँदिनँ, यो मलाई थाहा छ। कुरो बुझ्नु भएन? म सधैँभरि एकदमै ह्याप्पी, कोही रोएको मैले देख्नु नपरोस्। कुरो बुझ्नुभएको भएन हौ। ल त्यही कुरो बुझाउन आएको होइन। बुढाको कमाइ खाने जति चाहिँ को को हुनुहुन्छ, बुढो आफ्नै भएपछि कमाइ चाहिँ कसको हुन्छ अरे, त्यो पनि प्रस्ट्याउनु पर्यो दिजु हजुर। कुरो बुझ्यो नि? बुढो आफ्नो भएपछि बुढोको प्रपर्टी आफ्नो हुन्छ भन्ने थाहा छैन? You don't know? Oh my gosh, चुप लागेर बस। ल म त्यति भन्न आएको तपाईँहरूलाई। यसो बुढाको कमाइ खाने तिमीहरू यताउता भन्ने तपाईँहरूको थिङ्किङ के हो? दिमाग छैन? दिमाग कहाँ गयो? भ्याकेसन मनाउन गयो कि कहाँ छ? दिमागलाई अलिकति जगाउँ। बुढो आफ्नो भएपछि सम्पत्ति प्रपर्टी पनि आफ्नै हुन्छ, छोराछोरी पनि आफ्नै हुन्छन्, सासु ससुरा पनि आफ्ना हुन्छन्, त्यसरी पो हिँड्ने हो त। अनि बुढो चाहिँ यहाँ आफ्नो छन्, कमाइ चाहिँ अर्काको खाने भन्ने खालको तपाईँहरू डायलग मार्नुहुन्छ। अनि अर्काकै खान गयो भने पनि फेरि आइहाल्नुहुन्छ झम्टिँदै। आफ्नो बुढोको कमाइ पनि खुलेर खाने हो, म त रमाएर खाने हो, यति मजा आउँछ नि। आम्मामामामामामामा, ओहो के गर्नु र। ल ल दिदीबहिनीहरू, म त्यति नै भन्न आएको, के गर्नु, बिजी छु, हेर्नु न बिजी छु म। कुरो बुझ्नुभयो नि? बिहान बेलुका घरको काममा बिजी, दिउँसो आफ्नै काममा बिजी, झन् ब्युटिफुल काममा, you know beautiful work. ल म यति भन्न आएको ल दिदीबहिनीहरू। पानी पर्या परे चाहिँ यस्तो रमाइलो मौसम छैन होइन, बुढो आउने बेला भयो भनेको मतलब कतारबाट 20-22 दिन बाँकी छ होइन। हेर्नु न आमामा ग्लो भनेको कस्तो छ अनुहारमा, भर्खर नुहाएर आएको है, पोते अहिले खोलेकी छु। ल हेर्छु त, सनस्क्रिनभरि दलेको छुइनँ। ल टाटा दिदीबहिनीहरू हो, खाने भनेकै बुढाको हो। ल अबदेखि यस्तो डायलग चाहिँ नमारिसक्यो होला मलाई फेरि माइग्रेन हानेर आउँछ। ल टाटा दिदीबहिनी, बाई बाई।